Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Okay, धेरै धेरै धन्यवाद हाम्रो तारानाथ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फर्स्ट अफ अल त हामीले सम्झनै पर्ने हुन्छ, संसारका मानव जातिहरूलाई एउटै सिस्टममा रहेर काम गर्ने एकदमै सुनौलो अवसर प्रदान गर्नुहुने हाम्रो डिएक्सन कम्पनीको फाउन्डर सिइओ डाक्टर लिम सियोजिनलाई हामीले सम्झनै पर्ने हुन्छ। डाक्टर लिम सियोजिनलाई पनि म सम्झिन चाहन्छौँ। र जति पनि आजको यस प्रत्यक्ष प्रसारण अनलाइन मिटिङमा जीवन परिवर्तनकारी स्वास्थ्य प्रेमी सर्मिस म्याडमहरूलाई फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छौँ। र यहाँ जति पनि आजको यस प्रत्यक्ष प्रसारणमा अहिले हेरिराख्नु भएको छ, यहाँहरू सबमा आबद्ध नै हुनुहुन्छ। मैले यहाँ देखिराखेको छु एकजना सायद नयाँ हुनुहुन्छ, प्रमिला विश्वकर्मा मिस, उहाँ नयाँ हुनुहुन्छ। उहाँलाई पनि आजको यस प्रत्यक्ष प्रसारणसँगै यस स्वस्थ समृद्धि खुसी र जुन शान्तिको महाअभियानमा हामी स्वागत गर्न चाहन्छौँ। डिएक्सन यस्तो सिस्टम हो जुन सिस्टममा हामी मानव जीवनयापन गर्नका लागि चाहिने चारवटा चिज यो सिस्टमबाट, यो प्लेटफर्मबाट हामीले पाउन सक्छौँ। आज संसारमा हामीले हेरेका छौँ हरेक क्षेत्रमा हामी एक चिजबाट अथवा फाइनेन्सियली फ्रिडम पाउन सक्छौँ, आर्थिक स्वतन्त्रता पाउन सक्छौँ, होइन, टाइम स्वतन्त्रता पाउन सक्छौँ। तर सबै चिजहरू हामी मानव जातिलाई जीवनयापन गर्नका लागि चाहिने सबै तपाईँको चाहिँ चिजहरू पाउने संसारको एउटै मात्र कम्पनी हो, जुन कम्पनी हो डिएक्सन। त्यसो भएको हुनाले हामीले यो डिएक्सन क्षेत्रलाई हामीले एकदमै नजिकबाट तपाईँको चाहिँ बुझ्नका लागि, जान्नका लागि, जान्न चाहनका लागि हामीले नजिकबाट जुन इच्छा राख्न एकदमै जरुरी देखेको छौँ। मेरो बुझाइमा म करिब 5.5देखि 5.75 वर्षको अवधिमा जुन डिएक्सन क्षेत्रमा आबद्ध भइसकेपछि डिएक्सन कम्पनीले उत्पादन गरेका जुन शुद्ध नेचुरल खाद्यवस्तुहरू आफू खाँदै र आफू जस्तै व्यक्तिहरूलाई यो समाजमा विभिन्न खालका रोगबाट भौतारीका व्यक्तिहरूलाई यो प्रोडक्टहरू सेवन गराउँदै जाँदा आज एउटा नयाँ जीवन उहाँले चाहिँ एउटा स्वास्थ्य लाभ पाउनुभएको इतिहासहरू थुप्रै छ सर मिस म्यामहरू। त्यसो भएको हुनाले जुन यो प्रोडक्टलाई जुन डिएक्सन कम्पनी गान्डोर्माबाट बनेका वस्तुहरूलाई हामीले नजिकबाट चिन्ने गऱ्यौँ भने, चिन्न सक्यौँ भने हामी अवश्य पनि स्वास्थ्य लाभ 100मा 100% हामीले पाउन सक्छौँ। अब आजको वर्तमान अवस्थाको जुन एउटा क्लाइमेट, जुन वर्तमान अवस्थामा विश्वभरि जुन एउटा फैलिरहेको एउटा त्रासमय वातावरणमा जो हामी मानव जातिहरू आज एउटा बाँचिराखेका छौँ, जुन कोभिड-19को एउटा चपेटाबाट हामी संसारका मानव जातिहरू त्रसित छौँ सर मिस म्यामहरू आजको डेटमा। किन कोभिड-19ले हामी संसारका मानव जातिहरूलाई आजको डेटमा यो सृष्टिमा कसरी हामी जीवनयापन गर्ने अथवा कसरी हामी बाँच्ने भन्ने चिन्ताको विषय छ सर मिस म्यामहरू। यदि हामी निरोगी जीवन जिउन चाहन्छौँ अथवा हामी हरेक तपाईँको फङ्सन, हरेक ब्याक्टेरिया, हरेक तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ फङ्सनहरूबाट, ब्याक्टेरियाहरूबाट हामी यदि बच्न चाहन्छौँ, त्यो तपाईँको चाहिँ सङ्क्रमणबाट हामी सुरक्षित हुन चाहन्छौँ भने हामी हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग अथवा हाम्रो संसारको सबैभन्दा ठुलो महत्त्वपूर्ण तपाईँको चाहिँ डक्टर, हाम्रो शरीरको डक्टर जुन रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमतालाई हामीले स्ट्रङ बनाउन जरुरी छ र हामीले त्यो रोग प्रतिरोधात्मक क्षमतालाई हामीले बलियो बनायौँ भने हामी विभिन्न खालका ब्याक्टेरियाहरूसँग, विभिन्न खालका फङ्सनहरू लड्न सक्ने हाम्रो क्षमता अथवा हाम्रो तपाईँको जो शरीर भयो भने हामी निरोगी जीवन जिउन सक्छौँ अथवा स्वस्थ जीवन जिउन सक्छौँ भन्ने डिएक्सन कम्पनीले उत्पादन गरेको जुन यहाँ देख्न सक्नुहुन्छ, यो तपाईँको गानोडर्माबाट बनेका जो आरजिजिएलहरू लगायत जुन हरेक प्रडक्टहरू हामीले युज गर्यौँ भने हामी चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई बलिलो बनाउन सक्छौँ। हामी रोगबाट, विभिन्न सङ्क्रमणबाट हामी मुक्त हुन सक्छौँ। सर नम्बर 1मा प्रोडक्ट एकदमै असल छ। हामीले यो प्रोडक्टलाई विश्वास गऱ्यौँ, यो प्रोडक्टलाई नजिकबाट चिन्यौँ र यो प्रोडक्टलाई हामीले चिन्ने कोसिस गऱ्यौँ, हामी 100मा 100 हामी एउटा आफ्नो स्वस्थ जीवन अथवा निरोगी जीवन जिउन सक्छौँ। नम्बर 2मा रह्यो आर्थिक रूपमा स्वतन्त्र। डिएक्सन कम्पनीको जुन एउटा मार्केटिङ प्लान, अहिले संसारमा जति पनि व्यवसायहरू छ, संसारमा जति पनि डाइरेक्ट सेलिङ इन्डस्ट्री छ, यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीहरूभन्दा एकदमै सरल, तपाईँको चाहिँ एकदमै सजिलो होइन, अब थोरै लगानीबाट अथवा थोरै तपाईँको चाहिँ हाम्रो एउटा इन्भेस्टमेन्टबाट पनि हामी ठुलो आर्थिक रूपमा हामीले खट्को मार्न सक्छौँ अथवा हामी यो क्षेत्रबाट हामी आर्थिक रूपमा स्वतन्त्र हुने बाटो पनि धेरै छ। हाम्रो नेपालमा धेरै धेरै सर्भिस म्याडमहरूले यो क्षेत्रबाट एउटा फ्रिडम लाइफ, तपाईँको चाहिँ ह्याप्पिनेस जीवन जिइराख्नु भएको छ। अब भने हाम्रो एउटा नेपालीहरूको शान पनि भन्ने गरेका छौँ, हाम्रो संसारकै कान्छो क्राउन एम्बेसेडर अथवा नेपालको पहिलो क्राउन एम्बेसेडर मिस्टर मिनाराम खड्का सरले यो क्षेत्रबाट इतिहास रच्नुभएको छ भने सर्भिस म्यामहरू तपाईँ हामी पनि इतिहास रच्न सक्छौँ। तपाईँ हामी पनि एउटा उहाँ जस्तै एउटा संसारको एउटा तपाईँको संसारको तपाईँको चाहिँ एउटा मिलिनर एउटा लिस्टमा हामी पनि नाम लेखाउन सक्छौँ। त्यसो भएको हुनाले यो एउटा मार्केटिङ प्लानमा रहेर हामी काम गऱ्यौँ भने आर्थिक रूपमा स्वतन्त्र हुने बाटो पनि छ। जब मानव जाति निरोगी रहन्छ, आर्थिक रूपमा स्वतन्त्र हुन्छ, त्यसपछिको पार्ट भनेको तपाईँ चाहिँ ह्याप्पिनेस अथवा खुसियाली त्यो घरमा आवश्यक पनि हुन्छ। र अन्तमा एउटा डाक्टर लिमले एउटा नयाँ पोइन्ट थप्नुभएको छ, जुन तपाईँको चाहिँ शान्ति शून्य मेडिटेसन प्र्याक्टिस, जुन हरेक मानव जातिहरू आजको डेटमा विभिन्न खालको तपाईँको चाहिँ तनावपूर्ण वातावरणमा बाँचिराख्नु भएको छ अथवा हामी आर्थिक रूपमा पनि स्वतन्त्र छौँ, स्वास्थ्य रूपमा पनि स्वतन्त्र छौँ, टाइम फ्रिडम पनि छौँ, तर हाम्रो जुन मन र मस्तिष्कमा हुनुपर्ने जुन शान्ति छ त्यो शान्ति छैन। किन भन्नुहुन्छ भने आजको डेटमा जुन आधुनिक जीवनशैली, आधुनिक खानपान र एउटा हाम्रो जुन एउटा तनावपूर्ण एउटा जीवन होइन भनौँ न, एउटा हामी कामकै पछि, ड्युटीकै पछि अथवा कुनै एउटा व्यवसायकै पछि दौडिराख्ने भएको कारणले गर्दा हाम्रो शरीरलाई रेस्ट छैन अथवा हाम्रो मन मस्तिष्कलाई चाहिँ रेस्ट नभएको कारणले गर्दा पनि आज विभिन्न खालको चाहिँ हाम्रो जुन सोच्नुपर्ने, हाम्रो जुन तपाईँको चाहिँ मस्तिष्कले सोच्नुपर्ने जुन स्मरण शक्तिहरू दिन प्रतिदिन कम हुँदैछ। यसको लागि डाक्टर लिमले शून्य मेडिटेसन जुन प्र्याक्टिस ल्याउनु भएको छ, जुन प्र्याक्टिस हामीले एउटा हाम्रो जीवनमा हामीले प्रत्यक्ष रूपमा हामीले चाहिँ प्र्याक्टिस गऱ्यौँ भने मलाई लाग्छ करिब यो शून्य मेडिटेसन मैले समय मिले अनुसार मैले प्रत्यक्ष गरिराखेको छु र पहिलाको जुन मेरो दिमागले सोच्न सक्ने स्मरण शक्ति र आजको डेटमा जुन मेरो दिमागले सोच्न सक्ने स्मरण शक्तिमा मैले धेरै भिन्नता पाएको छु। सर्भिसमाहरू, यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, डिएसएन यस्तो युनिभर्सिटी हो जुन युनिभर्सिटीमा हामी हायर लेभलका व्यक्तिहरूले पनि सफल हुन सक्छौँ, पढे लेखेका व्यक्तिहरू पनि सफल हुन सक्छौँ, निम्न वर्गका व्यक्तिहरू पनि सफल हुन सक्छौँ, एकदमै एकदमै सर्वसाधारण व्यक्तिहरू पनि यो क्षेत्रबाट अथवा यो सिस्टमबाट हामी तपाईँको चाहिँ आफ्नो जीवनलाई परिवर्तन गर्न सक्छौँ। संसारमा मानव जातिहरूलाई चाहिने आवश्यक चिजहरू यो क्षेत्रबाट प्राप्त गर्ने अथवा नलेज लिने युनिभर्सिटी एउटै हो, यो डिएक्सन क्षेत्र हो। यो क्षेत्रलाई हामीले नजिकबाट चिन्यौँ र नजिकबाट हामीले जान्ने कोसिस गऱ्यौँ भने मलाई लाग्छ हामी आफ्नो जुन एउटा सुनौलो जीवन अथवा हामीले एउटा ह्याप्पिनेस जीवन जिउनका लागि हामी त्यो वातावरण हामीले बनाउन सक्छौँ। र म धेरै बोल्न चाहदिनँ। सर कस्तो छ समय, म धेरै लामो लिन चाहँदैन र अन्तमा यहाँहरू सबैजना
ओके सर, ओके र पनि केही समय गर्न सक्नुहुन्छ चाहनुहुन्छ भने।
ओके सर, ओके। अन्तमा हामी यो क्षेत्रलाई चिनौँ, जान्ने कोसिस गरौँ। होइन, मैले हरेकचोटि भन्ने गरेको छु, तपाईँ हामी जस्तै मानव जातिहरूले इतिहास रचेको छ भने हामी पनि रच्न सक्छौँ भन्नुहोस् है। अब तपाईँको चाहिँ भनिन्छ नि, विश्वका धेरै इतिहासलाई पल्टाएर हेर्ने हो भने रोबर्ट कियोसाकीको जीवनलाई हेरौँ होइन, त्यसै गरी तपाईँको चाहिँ जुन यो बल्ब बनाउनु थोमस एडिसनको जीवनलाई हेऱ्यौँ भने उहाँले हजारौँचोटि असफलता प्राप्त गरी तपाईँको लास्ट पोइन्टमा सफलता प्राप्त गर्नुभएको छ भने डिएक्सन यस्तो क्षेत्र हो जुन क्षेत्र भनेको एउटा बगिरहने पानी जस्तै हो, बगिरहेको नदी जस्तै हो। यो नदीबाट हामीले कति पानी लिन सक्छौँ अथवा बगिरहने पाइपबाट हामीले कति त्यो पानी आफ्नो जीवनमा लिन सक्छौँ, तपाईँ र हाम्रो हातमा छ। म अन्तमा एउटा छोटो कथा जोड्न चाहन्छु the parable of pipeline भन्ने बुक्सबाट। त्यो the parable of pipeline भन्ने बुक्समा तपाईँको चाहिँ दुईटा एउटा साथी साथीको कथा छ, जुन बुनु र प्यारेबल होइन। उहाँहरू चाहिँ एकदमै गाउँको चाहिँ एकदमै हुष्टपुष्ट बलिलो होइन, एकदमै इमान्दार होइन व्यक्तित्वहरू हुनुहुन्थ्यो। र यसै क्रममा त्यो गाउँमा चाहिँ एउटा प्रकृतिको एउटा भनौँ न भयावह अवस्थाबाट चाहिँ त्यो गाउँमा चाहिँ पानीहरू अथवा पानी त्यहाँको जनताहरूलाई युज गर्नका लागि पानीहरूको चाहिँ समस्या भएको कारणले गर्दा एउटा त्यहाँ नजिकै रहेको एउटा तलाउबाट त्यो पानी लिएर चाहिँ त्यो जनतालाई पानीको पूर्ति गर्नका लागि एउटा त्यो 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 क्षेत्रको अथवा त्यो नगरपालिकाको त्यो गाउँपालिकाको अध्यक्ष अथवा त्यहाँको जनप्रतिनिधिहरूले चाहिँ एउटा सक्षम व्यक्ति, काम गर्न सक्ने व्यक्तिहरू खोजिराख्नु भएको थियो। त्यही अवस्थामा प्यारेबल र बुनु त्यो चाहिँ अब उहाँहरूको सम्पर्कमा आउनुभयो र सम्पर्कमा आइसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब एउटा त्यो नदीबाट अथवा तलाउबाट लिएर चाहिँ त्यहाँको जनताहरूलाई, त्यहाँको पब्लिकहरूलाई चाहिँ त्यो पानीको पूर्ति गर्दै जानुभयो, गर्दै जानुभयो। एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन बित्यो, बित्दै जाँदा प्यारेबलको न दिमागमा मस्तिष्कमा के आयो भन्नुहुन्छ भने आज हामी एउटा बाल्टिनमा पानी बोकेर चाहिँ यहाँको पब्लिकलाई हामीले चाहिँ पूर्ति गरिराखेका छौँ। जति हामीले पानी बोक्यौँ त्यति हाम्रो इन्कम भइराखेको छ होइन। भोलि कुनै दिन हामी कुनै शारीरिक समस्या अथवा कुनै एउटा रोगको चपेटाबाट हामीले यो बोकेर चाहिँ पानी बाल्टी बोक्दै रोकिन सक्छ होइन। यो रोकिएको अवस्थामा हाम्रो जीवन चलाउन अप्ठ्यारो हुन्छ भन्ने उहाँको दिमागमा आउँदै गर्दा उहाँले अब यो बाल्टिनमा बोक्ने पानीलाई यो नदीबाट अथवा यो तलाउबाट हामीले पाइपलाइन फिट गरेर चाहिँ हामीले चाहिँ यो गाउँमा लिन सक्यौँ भने यहाँको पब्लिकलाई पनि पानी पूर्ति हुन्छ र हाम्रो जीवनमा हामी जसरी हामीले बाल्टिनमा ल्याएको पानी र पाइपलाइनभन्दा धेरै अन्तर गरेर चाहिँ हामीले इन्कम लिन सक्छौँ भन्ने उहाँको दिमागमा आयो। र यो आइसकेपछि बुनुलाई आफ्नो साथीलाई सेयर गर्नुभयो। तर बुनुले एकदमै ठट्यौली अथवा मजा एउटा खेलठट्टी रूपमा लिनुभयो। चुप लाग्नुहोस् तपाईँ होइन भन्नुहुन्छ नि, जो आफ्नो चलिरहेको जुन रोजीरोटी छ, जुन आफ्नो यो चाहिँ जब छ, यसलाई गरिराख्नुहोस्, तपाईँ कति ठुलो काम सपना देख्नुहुन्छ भन्नुभयो बुनुले। तर प्यारेबलले चाहिँ जुन सपना देख्नुभएको थियो यो पाइपलाइन फिट गरेर म एक दिन यो पब्लिकलाई चाहे जति पानी दिनेछौँ र मैले लिने आफ्नो जीवनमा लिन सक्ने एउटा इन्कमको वातावरण छ भनेर उहाँको एउटा माइन्ड अथवा उहाँको कन्सेप्ट चाहिँ आफ्नो दिमागमा उहाँले एउटा सोच बनाएर लाग्नुभयो। अन्तत प्यारेबलले चाहिँ पाइपलाइन जोडेर चाहिँ त्यहाँको पब्लिकलाई पानी पूर्ति गर्नुभयो। आफू बेडमा पडिरहँदा, आफू चाहिँ सुतिरहँदा पनि इन्कम आउने खालको वातावरण बनाउनु भयो भने उनी चाहिँ बिस्तारै चाहिँ बुढो हुँदै जानुभयो। अनि चाहिँ तपाईँको चाहिँ उनको शारीरिक अवस्थामा कमजोरी हुँदै गयो। अन्तमा उहाँ चाहिँ आफ्नो एउटा जबलाई एउटा पानीलाई बोकेर चाहिँ पब्लिकलाई लिन नसक्ने स्थिति हुँदै गर्दा उहाँ चाहिँ अन्तमा तपाईँको चाहिँ भनिन्छ नि एउटा तपाईँको चाहिँ एउटा आफ्नो जीवन चलाउन नसक्ने स्थितिमा पुग्नुभयो। भने मैले यहाँ यो कथाले भन्न खोजेको के हो भने हामी अथवा कुनो जस्तो हुने कि अथवा ट्राइबल जस्तो हुने, यहाँ हामीले निर्णय गर्न एकदमै जरुरी छ। सर्भिसम्यानहरू हामीले बगिरहने पानी जस्तो इन्कम ल्याउनका लागि हामीले चाहिँ एउटा पाइपलाइन फिट गरेर हाम्रो जीवन प्रयत्न इन्कम ल्याउनका लागि डिएक्सन व्यवसाय यो क्षेत्र एकदमै असल छ। यहाँहरूले नजिकबाट हामीले चिन्ने कोसिस गऱ्यौँ, जान्यौँ भने यो क्षेत्रबाट हामी हाम्रो जीवनलाई चेन्ज गर्न सक्छौँ भन्दै म मेरो छोटो भनाइ अन्त गर्न चाहन्छु। र मैले जानी नजानी बोलेका कुराहरू यहाँहरूले सुनिदिनु भयो र केही गल्ती कमजोरी भएको खण्डमा यहाँहरूले मलाई सुझाव सल्लाह दिनुहुनेछ भन्दै मेरो छोटो भनाइ अन्त गर्न चाहन्छौँ। हवस् त, नमस्ते।